हामीले निरन्तर रूपमा कथा वाचन गरिरहेका छौँ। यस च्यानलमा विभिन्न वरिष्ठ साहित्यकारका कथादेखि लिएर लोककथा, दन्ते कथा समेत वाचन गरिरहेका छौँ। आज हामीले वाचन गर्ने कथाको शीर्षक छ अल्छी बुढी र ढेराेककाे पानी। प्रस्तुत कथा हामीले दुर्गा ढेङ्गाको साधनको रूख कथा सङ्ग्रहबाट लिएका हौँ। यस सङ्ग्रहका अन्य कथाहरू पनि यस च्यानलमा रहेकाले तपाईँ गएर सुन्न सक्नुहुनेछ। अब सुरु गरौँ अल्छी बुढी र ढेराेककाे पानी। धेरै पहिले जङ्गलको छेउमा एउटा परिवार बस्दथ्यो। त्यस परिवारमा बा, आमा र दुई छोराछोरी थिए। आमा साह्रै अल्छी थिए। ऊ आफू कुनै काम गर्दिनथी, छोराछोरीलाई पनि काम गर्न दिन्नथी। उसलाई कन्दमूल मन पर्दैनथ्यो, सधैँ मासु चाहिन्थ्यो। त्यसैले ऊ लोग्नेलाई सधैँ शिकार गर्न अराउँथी। बुढाले जसरी पनि शिकार गरेर मासु ल्याइदिनु पर्दथ्यो। एक दिन बुढो शिकारका लागि वनतिर लाग्यो। उसँग बन्दुक र बारुद राख्ने ढेरोक लौकाको बोतल जस्तो भाँडो थियो। टन्टलापुर घाम लागेको थियो। ऊ हिँड्दा हिँड्दा गर्मीले पसिना पसिना भयो। ऊ धेरै भोकाएको थियो, तिर्खाएको पनि थियो। बिस्तारै दिन ढल्किँदै थियो। खाली हात घर गए बुढीले गाली गर्थे। यो कुरा उसलाई थाहा थियो। त्यसैले ऊ वन चहार्न छाडेन, तर उसले जनावरको नाममा लोखर्केसम्म पनि देखेन। अचानक उसले रुखमा लटरम्म फलेका अमला देख्यो। भोकाएकाले उसले केही अमला टिपेर खायो। अमिलो र टर्रो भएकाले धेरै खान सकेन। मुख बिगार्दै शिकारकै खोजमा लाग्यो। उसले शिकार त भेटेन, पानीको एउटा कुवा चाहिँ भेट्यो। उसले अन्जुलीले उठाएर पानी पियो। पानी गुलियो थियो। उसलाई अचम्म लाग्यो। उसले थप पानी पियो। पानी गुलियै थियो। उसले सोच्यो, आज शिकार पाइएन, यही गुलियो पानी लगेर स्वास्नी र छोराछोरीलाई दिनु पर्ला। उसले ढेराेकको बारुद पातमा बेर्यो। नपखालिकन ढेरोकमा पानी भर्यो अनि हतार हतार घरतिर कुद्यो। घर पुग्दा झमक्कै साँझ परिसकेको थियो। घरका सबै बुढाले मासु ल्याउँछन् भन्ने आशामा बसेका थिए। मासु नदेखेपछि उनीहरू रिसले चुर भए। बुढाले आज धेरै दौडधुप गर्दा पनि शिकार नपाएको कुरा बतायो। उसले उनीहरूलाई ढेराेकको पानी दियो। आफू भने थाकेको हुनाले सुत्यो र एकैछिनमा निदायो। आमा र छोराछोरीले ढेराेकको पानी खाए, तर पानी गुलियो थिएन। बारुद मिसिएकाले तितो थियो। बिहान अबेला बुढो बिउजियो। अरू दिन बुढीले उसलाई सबेरै उठाउँथे। त्यस दिन नउठाएकाले उसलाई अचम्म लाग्यो। उसले बुढी र छोराछोरीतिर हेऱ्यो। सबै लम्पसार परेर सुतिरहेका थिए। उनीहरूले उल्टी गरेका रहेछन्। उसले पालै पालो तिनैजनालाई उठाउन खोज्यो। छोराछोरी त बिरामी परेछन्। बुढीले बेहोसमै पानी भनी। उसले बुढीलाई पानी खुवायो। अब ऊ होसमा आई। बुढीले ढेराेकको पानी तितो भएको कुरा भनी। बुढाले ढेरोकमा बाँकी भएको बारुद पानीमा मिसिएको थाहा पायो। यसैकारण आफ्ना छोराछोरी बिरामी परेको थाहा पायो। छोराछोरी बिरामी भएकामा बुढाले धेरै दुःख मान्यो। बुढीलाई पनि आफू अल्छी भएको कारणले छोराछोरी बिरामी परेकामा पछुतो भयो। उसलाई अब आफूले काम गरेर खानुपर्ने रहेछ भन्ने चेत पलायो। उपचार गरेपछि छोराछोरी पनि निको भए। सबैले मिलेर काम गर्न थाले। धन्यवाद। प्रस्तुत कथा हामीले साधनको रुख कथा सङ्ग्रहबाट साभार गरेका हौँ। यसै पुस्तकका अन्य कथाहरू पनि यस च्यानलमा भएकाले तपाईँ नछुटाई ती कथाहरू सुन्न सक्नुहुनेछ। यी र अन्य यस्तै कथाका लागि हाम्रो च्यानलसँग जोडिरहनुहोला। धन्यवाद।